आचार्यज्यूलाई अगाडि आइ आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको वरिष्ठ उपरीक्षक नेपाल प्रहरी मुकुन्द मरासिनीज्यूलाई पनि अगाडि आए आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। नेपाल थोक औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष रुद्र मल्लज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण यस संस्थाका सम्पूर्ण यस कार्यक्रमको सभापतिको यस कार्यक्रमको शुभारम्भ गरिदिनु हुन यस कार्यक्रमका सभापतिबाट शुभारम्भको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु।
नेपाल भूमिमा नेपालीलाई
स्वयंसेवी भावले उत्प्रेरित गराई
रक्तदाताको सङ्ख्या बढाई।
समाजमा नियमित रक्तदान गराई।
एक वर्षपछि उहाँको विशेष कारणले यो संस्था छोड्नुभयो र हाल आएर हाम्रो विगत एक वर्षदेखि दिपेन्द्र अधिकारीज्यूले यो संस्थालाई दर्ता पनि गरिसक्नु भएको छ। असोज 30 गते, असोज 29 गते हाम्रो संस्था दर्ता भएको छ। अहिले चाहिँ उहाँको एउटा साहस, एउटा उहाँको अथक मेहनतले यो संस्था दर्ता भएको छ। उहाँलाई एकपटक
ग्रहण गरिदिनु हुनको लागि असीम पौडेलज्यूलाई चाहिँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। कृपया जोरदार ताली दिनुहोला उहाँको लागि।
गर्न चाहन्छु। ठाउँले पनि पेसाले पनि उहाँ त्यस्तै ठाउँमा रहेर यसलाई हामीले एकछिन हा भनेर भन्न मिल्ने स्थिति नै छैन। यो एकदमै सराहनीय काम हो। सँगसँगै अबका दिनमा संस्थाका
कास्कीमा गरेको भूमिका साह्रै नै सराहनीय छ। हामी नेपालमा सर्वोत्कृष्ट रक्त सञ्चारको रूपमा स्थापित भएका छौँ। नेपालमा सबैभन्दा राम्रो रक्त सञ्चारको रूपमा पुरस्कृत भइरहेका छौँ। यो पुरस्कार प्राप्त गर्नका लागि स्वयंसेवी रक्तदाता समाज कास्कीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। स्वयंसेवी रक्तदाता समाज कास्की र आकस्मिक रक्तदान युनिट छ। यी दुई संस्थाले गण्डकी प्रदेशभरि कोही कसैलाई रगतको आवश्यकता पर्यो भने एकजना मान्छे पनि रगतको अभावमा रक्त सञ्चारमा गएर फर्किनु पर्दैन। यसका पहलले सकेसम्म रगतको बढी अभाव हुने ठाउँहरू जस्तै काठमाडौँ, चितवनमा पनि हाम्रो नेटवर्कले भेटेसम्म हामीले प्रयास गरेका हुन्छौँ।
प्रलोभन समेत नगरिकन रगतको अभावमा जीवन छटपटाइरहेका मान्छेहरूलाई रगत प्रत्यारोपण गरेर उनीहरूको जीवन रक्षा गर्ने चाहिँ काममा ठुलो मद्दत गरेको चाहिँ छ। यो कसैले अराएर, कसैले भनेर, कसैले आग्रह गरेर चाहिँ होइन। मान्छे कुनै पनि हिसाबले चाहिँ अप्ठ्यारोमा पर्यो भने, मान्छे कुनै पनि हिसाबले चाहिँ समस्यामा पर्यो भने त्यो अप्ठ्यारोमा परेको मान्छेलाई, समस्यामा परेको मान्छेलाई निस्वार्थ रूपबाट आफ्नो केही पनि स्वार्थ अगाडि नसारिकन बचाउनु पर्छ भन्ने चाहिँ महान सोच, महान धारणाका चाहिँ साथ यो संस्थाले चाहिँ काम गरेको चाहिँ छ। र त्यही सोच अगाडि चाहिँ लान सक्यो भने मात्रै वास्तवमा यथार्थमा मान्छेको जिन्दगी चाहिँ सार्थक हुन्छ, मान्छे मान्छे भएर जिउन सक्छ भन्ने महान धारणा यो अभियानमा यो संस्थामा लागेका चाहिँ साथीहरूको चाहिँ त्यो उहाँहरूको गतिविधि, उहाँहरूको त्याग, उहाँहरूको समर्पणले चाहिँ त्यो कुरो चाहिँ देखाउँछ।
समाजको समृद्धि पैसाले भएको होइन र त्यो समाजको शान्ति बारुद र बन्दुकले पनि भएको होइन। यदि यो समाज हामी यहाँ आइपुग्दासम्म कुनै समाजलाई हामीले आदर्श मान्छौँ भने त्यो आदर्श त्यो समाजको सोचाइको परिवर्तनले भएको हो। जहाँ सकारात्मक सोचहरूको विकास भयो त्यहाँ पक्कै पनि विकासका जराहरू बलिया भए चाहिँ रहेन, त्यो सबै कमजोर अवस्थामा रह्यो। अहिलेको लिने मात्र सोच भएको यो समाज दिने दिने भन्ने सोचको विकास भएको यहाँनिर यो युथ जमातमा देख्दाखेरि मलाई खुसी लाग्यो। जुन समाजमा दिने भन्ने भावनाको जब विकास हुन्छ त्यो समाजमा साँच्चैकै परिवर्तनको सुरुवात हुन्छ। त्यो समाज साँच्चैकै सुन्दर समाजको सिर्जना हुनेतर्फ लागेको भन्ने कुराको आभास हुन्छ। यही समाजलाई नै सभ्य समाज भनिन्छ। एउटा सभ्य चरित्रले मात्रै दिने सम्झिन्छ, नत्र भने सबैले लिने मात्रै सम्झिन्छ। त्यस कारणले आज जुन सोचका, जुन संस्कारका साथमा तपाईँहरू यहाँ आएर एउटा दिने पनि कसैको जीवन बचाउनुको लागि दान दिने, त्यसलाई त दानभन्दा पनि महादान भनिन्छ। अरू अरू के के नराम्रो काम गरेर पनि मान्छे सफल हुन सक्छन्। घोडा गाडी, चिल्लो गाडी चढेको मान्छेलाई सफल भन्दा चाहिँ म चाहिँ मान्दिनँ, किन सफल हुनलाई मान्छे जसरी पनि सक्छ, तर अहिलेको आवश्यकता त असल हुनुको हो। हामी असल हुन सकेका छौँ कि छैनौँ भन्ने कुरा समीक्षा गर्ने बेला पनि यहाँ आएको छ। यो सकारात्मक सोच र असल व्यक्तित्वले मात्रै हामीले हाम्रो दिशानिर्देश अथवा हामीले भावी सन्ततिलाई अथवा भावी पिँढीलाई एउटा सभ्य समाज चाहिँ हस्तान्तरण गर्न सक्छौँ। त्यो पाइलामा यहाँहरू लाग्नु भएको छ। यो भावनाका साथ यहाँहरू हुनुहुन्छ। यसमा पनि म यहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
जन्माइयो त भन्ने कुरा नै मूल हो। कास्की त पछि बन्यो, कास्कीको कुरामा पनि झन्डै 10 वर्ष भइसक्यो। 10 वर्षमा अहिले भर्खर हामी बामेश्वरीको हिसाबमा आइरहेका छौँ भने त नेपाल स्वयंसेवी रक्तदाता केन्द्र नै किन जन्मियो भन्ने कुरा हो। अघि तपाईँ सबैले व्यक्त गरिसक्नु भएको छ, त्यो नै हो। रगत नपाएर कोही पनि बिरामीले मृत्युवरण गर्न नपरोस्, त्यसको लागि गर्नु पऱ्यो के त नयाँ नयाँ रक्तदाताहरू चाहियो, रक्तदाताहरू उत्पादन गर्नु पऱ्यो, मोटिभेसनका क्लासहरू सञ्चालन गर्नु पऱ्यो। हरेक कुराबाट हामीहरू चुकिरहेको अवस्था छ। तत्कालीन अवस्थामा नेपाल रेडक्रस सोसाइटीको काँधो मात्रै सीमित थियो। अहिले आएर 2071 सालको राष्ट्रिय नीतिले के गरिदियो भने रेड क्रसको कमी कमजोरी आफ्नो ठाउँमा राखेर अब 10 जना पार्टी फेरि पनि छिराउने अवस्था आयो। हामी भनेको तात्पर्य प्राइभेट सेक्टरलाई पनि ब्लड प्रोग्रामहरू गर्न अनुमति दियो। हामी नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटीले यसलाई चाहिँ के भन्यौँ, आलोचनात्मक समर्थन। किन भन्यौँ त त्यसो भन्दाखेरि सेवा गर्न आउनु सबैको अधिकारको कुरा हो, सेवा गर्दा राम्रो नै हुन्छ। हिजो एक्लैले गर्दा नसकेको चिजलाई अब ठिकै छ, अब 10वटा हात आयो राम्रै होला भन्यो। तर private sector how to survive and sustain, यो क्वेसन हाम्रो मानस पटलमा आयो। सानो सजिलै बाटोमा पढ्नेलाई पढ्छ टर्छ भन्ने हिसाबमा जसो भगवान् भरोसा चल्छ भने चलिरह्यो भने अब पढ्नेले जहाँबाट डोनर खोजिहाल्छन्, उनले तरिहाल्यो सकिहाल्यो भन्ने कुरा। यो कुराहरूमा विमति गर्ने क्रममा चाहिँ अहिले आएर केही कुराहरू सम्बोधन गर्ने अब प्रादेशिक सरकारहरू, अब अहिलेको सरकार प्रमुख प्रचण्डजीलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ। सङ्घीय सरकारबाट सम्बोधन हुनुपर्छ, यो एकरूपताका साथ हुनुपर्छ, शुल्कदेखि लिएर क्वालिटीदेखि। अहिले यहाँ हरेक कोणबाट हरेक किसिमका चाहिँ एउटै किसिमको परीक्षण भइरहेको अवस्था छैन। अघि अर्जुनजीले भन्नुभयो यहाँ क्लियर मेथडसम्म इन्ट्रोड्युस भयो, त्यो राम्रो पक्ष हो।
गर्दछु।
होला।
मानिस एक पोका रगत नपाएर मरणासन्न हुँदा हामी काम लाग्छौँ भनेर सिकाउनु भयो। विगत 20 वर्षदेखि निस्वार्थ रूपमा रगतको व्यवस्थापन गरेर राष्ट्रिय व्यक्तित्व सम्राट बन्नुहुने नेपाल स्वयंसेवी रक्तदाता समाज नेपाल अध्यक्ष आदरणीय दाजु श्री प्रेमसागर कर्मचारीज्यूले अवलम्बन गरेको बाटोमा लागि पुण्यको कामलाई अगाडि बढाउन सफल भएकोमा म ज्यादै हर्षित छु। आज त हामी मानवको धड्कन मुटु साँची अन्जान जीवन रक्षा गर्न प्रतिबद्धतामा सामेल हुने भेला भएका छौँ। आज हामी विगतका भिन्नताहरूभन्दा पर रहेर गरिने जीवन बचाउने कारक तत्त्व रगतको व्यवस्थापनका लागि हाम्रो साझा प्रतिबद्धताका लागि पुनः पुष्टि गर्न भेला भएका छौँ। पुल र बिरामीहरूको सबैभन्दा कमजोर घडीमा दिइएको जीवन रेखा हो। हामी नेपाल स्वयंसेवी रक्तदाताहरूका सदस्यहरू जसले अभियानमा एकजुट छौँ, यस कार्यक्रमलाई हामी जीवन बहुमूल्यता, स्वास्थ्यता, नाजुकता र दाताको साधारण कार्यलाई शक्तिको रूपमा बुझ्दछौँ। हामी यस कार्यक्रममा अगाडि बढ्न खोजेका छौँ, सम्मान वा प्रशंसाको लागि मात्र होइन। हामी त केवल यस कार्यले हाम्रो जीवनमा पारेको फरक र आफैले महसुस हुन आएको शान्ति र सन्तुष्टिको लागि हो।